स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा। आज हामी केन्द्रित रहने विषयवस्तु विश्व एड्स दिवसका सन्दर्भमा एचआईभीको नयाँ संक्रमण, भेदभाव र एड्सबाट हुने मृत्युलाई शून्यमा पुर्याउँ भन्ने नाराको साथमा यो वर्षको नारा दिएको छ र विश्व एड्स दिवस मनाइँदैछ। हामी यही परिप्रेक्ष्यमा नेपालमा अहिलेको अवस्था के कस्तो छ यो बुझ्ने प्रयासमा छौँ। यसका लागि स्टुडियोमा हामीले राष्ट्रिय एड्स तथा यौन रोग केन्द्रका डाक्टर यदुचन्द्र घिमिरेलाई निम्त्याएका छौँ भने यस्तै गरी माया केसी हुनुहुन्छ जो एचआईभी संक्रमित हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
डाक्टर साहबबाट कसरी मनाइँदैछ यो विश्व एड्स दिवस?
आज डिसेम्बर 1 को अहिले साँझ भइसक्यो। धेरै जिल्लामा धेरै कार्यक्रमहरू सम्पन्न भइसके र मनाउने क्रममा पनि चलि पनि रहेको छ।
हजुर
यो केन्द्रमा बसन्तपुरमा एउटा ठुलो खालको विभिन्न कार्यक्रमसहितको कार्यक्रम चाहिँ एचआईभी एड्सलाई जनचेतना पुर्याउने हिसाबमा, यसबाट रोकथाम गर्ने हिसाबमा र सहकार्य बढोस् भन्ने हिसाबमा कार्यक्रम चलिरहेको छ अहिले पनि र धेरै जिल्लाबाट त्यो खबर आइरहेको छ।
हजुर।
उहाँहरूले पनि लोकल रिसोर्सलाई प्रयोग गरेर जनचेतना अभिवृद्धि गर्ने, रोगी पत्ता नलागेकालाई पत्ता लगाउने र पत्ता लगाएकालाई औषधि खानुपर्ने अवस्था भएकालाई औषधिमा ल्याएर उहाँहरूको आयुलाई लम्ब्याउने मुख्य उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन भइरहेको छ।
हुन्छ, चुनौतीहरूका सम्बन्धमा हामी कुराकानी गर्ने नै छौँ। मायाजीतर्फ अलिकति केन्द्रित रहौँ। कस्तो छ स्वास्थ्य?
स्वास्थ्य त अहिले पहिलाको हेरिकन धेरै राम्रो भन्नुपर्छ।
हजुर
अनि हामी न यो विश्व अब 27औं अन्तर्राष्ट्रिय एड्स दिवसमा हिजो हामीले गौशालामा क्यान्डल मैनबत्ती बालेर हामीले जति पनि एचआईभी सङ्क्रमितबाट मृत्यु हुनुभएको छ उहाँको सम्झनामा बत्ती बालेका थियौँ।
हजुर।
र अहिले आफ्नो स्वास्थ्यको उसमा चाहिँ अब कहिलेकाहीँ औषधिले कोही साइड इफेक्ट होला, अब त्यस्तो खान मन नलाग्ने, रिङ्गाटा लाग्ने, सुतिराख्न मन लाग्ने त्यस्तो त्यस्तो हुन्छ।
हजुर।
तर अहिले पहिलाभन्दा त त्यो नर्मलै लिइरहन्छ, त्यस्तो नै छैन।
कति वर्ष भयो तपाईँलाई थाहा भएको?
थाहा भएको 10 वर्ष भयो।
10 वर्ष भयो है।
हजुर।
यो अवधिमा तपाईँले हुन्छ नि अलिकति कस्ता कस्ता कुराहरूबाट गुज्रनु पर्यो, अलिकति विगतलाई सम्झिनौँ न।
गुज्रन त भन्नुहुन्छ भने अब आफ्नै घर परिवारबाट नै अब जे होस् अब गाउँमा नबसेर सहरमा यहाँ आइयो होइन, उहाँहरूबाट नै हामी अब गुल्मीबाट, हजुर गुल्मीबाटै आएको।
हजुर। कुन ठाउँबाट आउनुभएको? गुल्मीबाट। हजुर।
अनि त्यसपछि
गुल्मीमा हुँदै थाहा भयो तपाईँलाई?
थाहा भएन, पछि श्रीमानको मृत्युपछि अनि अब इन्डियामा काम गर्न जानुहुँदो रहेछ पहिला।
हजुर। ए
अनि त्यसपछि अब यतिको यङमा मान्छे मऱ्यो होइन, कतै त्यस्तो सरुवा रोग ल्याएर त मरेन भन्ने हिसाबले घरकै मान्छेले चेकअप गराउनको लागि काठमाडौँ लिएर आउनुभएको थियो। अनि त्यसपछि यहाँ आएर
ए हजुर। श्रीमानबाट सर्यो तपाईँलाई?
हजुर
श्रीमान भारतमा काम गर्न जानुभएको।
हजुर
कति वर्ष भयो श्रीमान बित्नु भएको?
त्यति नै भयो।
10 वर्ष भयो। त्यसपछि चेकअप गर्दाखेरि तपाईँमा पनि रहेछ।
हजुर।
केटाकेटी?
एउटा छोरी छ,
केटाकेटीको स्वास्थ्य ठिक छ?
ऊ पनि म जस्तै हो, उसले पनि मैले जस्तै औषधि खाइरहेको छ।
ए सँगै हो छोरी?
हजुर।
सुरुमा थाहा पाउँदाखेरि र अहिलेको दिनमा आइपुग्दाखेरि तपाईँले आफैले पनि हुन्छ नि अब धेरै कुराहरू बुझिसक्नुभयो, धेरै कुरा थाहा पाइसकेको अवस्था होइन, धेरै कुराबाट गुज्रिनु भएको, अहिले अलिकति सजिलो छ होला होइन?
पहिलाको तुलनामा त धेरै नै सजिलो हो होइन, तर सहरमा मात्रै केन्द्रित छ कि यो सजिलो चाहिँ, गाउँ गाउँमा चाहिँ अझै पनि त्यति सहज चाहिँ छ जस्तो लाग्दैन मलाई।
हजुर।
अब हुन्छ नि मान्छेहरू सोसाइटी नै चेन्ज हुन नै अब हुन त अब सहरमा हामीले औषधि पाइराखेका छौँ, अब सिडिफो गर्न गइरहेको छौँ त्यो नै होइन, बाहिर रोड गर्छौँ, तैपनि अब सहरमा त हामीले कहिलेकाहीँ यस्तो हुन्छ भने गाउँको अब त्यो दुर्गम ठाउँमा त कस्तो ऊ होला। अब मै त्यहीँ मै बसेकै म पनि सायद यो अवस्थामा अहिले आउनु बाँच्छु जस्तो चाहिँ लाग्ने थिएन, मरिसक्थेँ जस्तो मलाई आफूलाई फिलिङ त्यस्तो हुन्छ।
त्यहाँ बस्दाखेरिको त्यो आत्मविश्वास सबभन्दा ठुलो
आत्मविश्वास नै अब कमी हुन्छ मान्छेहरूलाई। अब त्यति छिछिरो दूर गर्थ्यो, अब एचआईभी लागेको मान्छे त कालो हुन्छ अरे, मरेपछि के अरे मर्नुभन्दा अगाडि नै कालो हुन्छ, रोग लाग्ने बित्तिकै कालो हुन्छ भनिदिनु रहेछ होइन। त्यो मान्छेको त्यही भरम नै त्यही छ कि अझै पनि त्यही छ। अब म पहिला एकचोटि गएको थिएँ गाउँमा, अनि ए एड्स लागेको मान्छे त कालो हुन्छ भनेको थियो, होइन रहेछ भनेर जे होस् त्यो हेर्ने दृष्टिकोण चाहिँ हल्का फेरिएको जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अवस्था त यस्तै छ है गाउँ गाउँको अलिकति हेर्ने हो भने।
मान्छे बुझेर पनि नबुझेको जस्तो अनुभव त्यो त्यस किसिमको वातावरणबाट गुज्रदो रहेछ अथवा यो बुझाइमा धेरै परिवर्तन आएको छ? के छ स्थिति चाहिँ, के छ अहिलेको?
अहिले एचआइभी एड्सको कुरा गर्दाखेरि झन्डै झन्डै 34-35 वर्ष भयो विश्वमा एचआइभी एड्स देखिएको। त्यतिखेर र अहिले हेर्ने दृष्टिकोणमा धेरै परिवर्तन आएको छ। विश्वमा पनि परिवर्तन आएको छ र नेपालमा पनि धेरै परिवर्तन आएको छ। सुरुका दिनमा उहाँले जसरी भन्नुभयो त्यस्तै भेदभावको कुराहरू चाहिँ काठमाडौँमा पनि अति धेरै थियो, सहरमा पनि बढी थियो। क्रमशः परिवर्तन हुँदै आएको छ र उहाँले भने जस्तो जति काठमाडौँमा मान्छेहरूले चाहिँ बुझेका छन्, चेतना छ, त्यो स्तर चाहिँ गाउँमा छैन।
हजुर
गाउँमा दुई हिसाबले, एउटा चाहिँ भेदभावको हिसाबमा पनि अलिक बढी नै छ र उहाँले भने जस्तो अहिले सेवा चाहिँ सजिलोसँग घर दैलोमा सजिलै पाउने गरी चाहिँ पुर्याउन धेरै सबै निकायको प्रयास हुँदाहुँदै पनि अझै पनि पुगिसकेको छैन।
हजुर।
यद्यपि यो सेवाको चाहिँ विस्तार बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएको छ र बाहिरका मान्छेहरूलाई उहाँले भने जस्तै अब औषधि सुरु गर्ने बेलामा CD4 count test गर्नुपर्ने बेलामा आफ्नो जिल्ला छोडेर अन्त गएर गर्नुपर्ने, त्यहाँ यद्यपि धेरै संस्थाहरू छन् त आउने जाने बाटो खर्चको व्यवस्था पनि कतिपय ठाउँमा भएको पनि छ, तर त्यो कुरा गर्दा पनि आउने जाने कामको समस्या धेरैले गर्दा बाहिर एचआइभी एड्समा लागेकालाई सेवा दिन अझै बाँकी।
उपचार पद्धतिमै कमी कमजोरी रह्यो।
कमी कमजोरी भन्दा पनि समस्या छ। त्यो समस्यालाई चाहिँ हामीहरूले कम गर्दै हामीहरूको सर्भिसलाई चाहिँ एक्सपान्सन गर्न
समस्या भनेको अहिले राजधानी केन्द्रित मात्रै सेवा सुविधा हो यो एचआइभी एड्सका सम्बन्धमा चाहिँ?
होइन। यो धेरै ठाउँमा एचआइभी एड्सको उपचार पहिले निदान पनि हुन्छ धेरै ठाउँबाट र उपचार पनि धेरै ठाउँमा हुन्छ, तर घर दैलोमा सजिलो हिसाबले उपचार पाउने हिसाब त्यति छैन। अब रोग लागिसकेकालाई उपचार गर्ने केन्द्रको हिसाबले हेर्ने हो भने 52वटा ठाउँ, देशका 52 ठाउँबाट औषधि उपचार हुन्छ। हिजो मात्रै स्वास्थ्य मन्त्रालयको माननीय मन्त्रीज्यूबाट उद्घाटन भएको छ धादिङमा। त्यसले गर्दा 53वटा ठाउँबाट उपचार, औषधि उपचार हुन्छ, तर हरेक जिल्लामा यो सेवा छैन भन्ने यसबाट देखिन्छ। त्यसैले एउटा जिल्लामा बिरामी देखियो भने यो सेवा विस्तार क्रमशः क्रमशः एकदम सुरुको अवस्थामा 88 सालमा नेपालमा केस देखिएदेखि पहिले एचआइभी एड्स नियन्त्रण कार्यक्रम सुरु भयो केन्द्रबाट। त्यो विस्तार हुँदै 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 यसमा सङ्घ संस्थाहरूको सपोर्ट पनि बढ्दै गएर अहिले चाहिँ यो सेवाको विस्तार, निदान गर्ने सेवा चाहिँ ब्लड टेस्ट भन्छौँ, त्यसको पनि विस्तार भएको छ, धेरै ठाउँमा टेस्ट पनि हुन्छ र अब उपचारको पनि छ।
हजुर।
र अरू सङ्क्रमित उहाँले पनि भन्दा उहाँले माइती नेपालबाट सहयोग पाउनु भएको छ, त्यस्तो सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि छन्। त्यसैले पहिलेको अवस्थाभन्दा अहिले चेतनामा पनि वृद्धि भएको छ, सेवा पनि बेसी छ, यद्यपि अहिले पनि भेदभाव छ। त्यसैले यो नारा नयाँ सङ्क्रमणलाई शून्यमा पुर्याउँ, भेदभावलाई शून्यमा पुर्याउँ र मृत्यु हुनलाई चाहिँ मृत्युलाई बाट शून्यमा पुर्याउँ भन्नुको अर्थ के हो भने अहिले भएका एचआइभी सङ्क्रमित मान्छेहरू, पोजिटिभ मान्छेहरू को सङ्ख्या कायमै राख्ने भन्ने हो।
शून्यमा पुर्याउँ।
किनभने यो त निर्मूल हुने रोग होइन। त्यो सङ्ख्या हामीहरूले एचआइभी एड्सबाट मर्न रोकेपछि त्यो सङ्ख्या त रहिरहन्छ, आफ्नो अन्य हिसाबले त्यो सङ्ख्या घट्ने होला, नभएदेखि नयाँ सङ्क्रमणलाई चाहिँ हुन नदिउँ भन्ने यो नारा, मूल नारा गत सालको पनि थियो, यो सालको पनि, अब आगामी वर्षसम्म पनि यही नारा छ,
नयाँ सङ्क्रमण चाहिँ हुन नहुने किसिमले अगाडि बढी रणनीति हो।
बढ्नु पर्यो हो। र अब यसमा सङ्क्रमणको कुरा गर्दाखेरि बेसी भन्न पर्ने दुई तिनवटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा आमाबाट बच्चामा सर्छ, उहाँको उदाहरण, उहाँलाई थाहा थिएन रोग छ भन्ने पनि थाहा थिएन, रोग भएको थाहा भएको भएदेखि उहाँबाट जन्मिने बच्चालाई रोकथाम गर्न सकिन्थ्यो, त्यो कार्यक्रम छ, त्यसलाई हामीहरू PMTCT भन्छौँ। त्यस्तै यौन सम्पर्कबाट सर्ने चिजलाई जनचेतना पुर्याउनु पर्यो। अहिलेको हिसाबमा 40,723 जना मान्छेहरू सङ्क्रमित भएको अनुमान छ, तर हामीसँग 25,000 मात्रै रिपोर्टेड छ, बाँकीमा अवस्था थाहै छैन। हामीले ती मान्छेसम्म पुग्न जरुरी छ, उहाँबाट सर्न सक्ने भयो। त्यस्तै आमाबाट आमा सङ्क्रमित छ भने बच्चामा सङ्क्रमण रोक्नलाई पनि काम गर्नु पर्यो भने अर्को औजारहरूबाट सर्छ।
उपचारका पद्धतिमा प्रयोग गर्ने औजारका कुराहरू भए। अनि लागु पदार्थ प्रयोग गर्ने मान्छेहरूमा सङ्क्रमित मान्छेले प्रयोग गरेको सुई सङ्क्रमित नगरेका मान्छेले प्रयोग गर्यो, औषधि खाने हिसाबमा अथवा अन्य प्रयोजनमा, उपचार गर्ने प्रयोजनमा भने पनि सर्न सक्छ। त्यसैले यस्ता चिजहरूलाई चाहिँ यी माध्यम हुन्, यसलाई ब्रेक गर्न सकियो र ब्रेक गर्नुपर्छ। यसको लागि चेतना पनि बढ्नु पर्यो, सेवा पनि बढ्नु पर्यो। जनताको तर्फबाट माग बढाउने हिसाबमा जनचेतना अभिवृद्धि गर्ने कुरा भएको छ भने सेवा दिने सेवा प्रदायकहरूको क्षमता अभिवृद्धिको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
हुन्छ, फेरि पनि कुराकानी गर्छौँ। मान्छे जस्तो अब डाक्टर साहबले भन्नुभयो नि देशका 75वटै जिल्लामा यो अब उपचार गर्ने पद्धति पुगि नसकेको अवस्था भए पनि उपचार पद्धति र उपचार खर्चका हिसाबले चाहिँ कस्तो किसिमको रहेछ? तपाईँ आफैले भोग्दाखेरि होइन, छोरीको पनि टेक केयर गर्नुपर्ने अवस्था रहेको हिसाबले कति महँगो कति गाह्रो रहेछ नेपालमै यो उपचार?
महँगो त अब महँगै छ। पहिला नै अब एक महिनाको औषधिलाई अब 2500 3000सम्म पर्थ्यो है। अब अन्त अहिले सरकारले उपलब्ध गराउनु भएको छ। म पो यहाँ आएर सहरमा बसेको छु। मेरो छोरी अब ले अलि जे होस् राम्रै सुविधा पाएका छौँ। यहाँदेखि त्यहाँ जाऊ, सिडिफो गर, आफ्नो स्वास्थ्य कस्तो छ यसो हुन्छ नि त्यस्तो गर्ने। अब अस्ति एकजना मैले टेकुमै भेटेको थिएँ होइन, कहाँदेखि आउनुभएको, गुल्मीकै रहेछ एकजना, गुल्मीबाट आएको भन्नुभयो।
हजुर हजुर।
अब उहाँदेखि आउनलाई गाडी भाडा होइन, अब 6-6 महिना रिपोर्ट सिडिफो गर्नुपर्छ, सिडिफो नगरे औषधि पाउँदैन फेरि होइन, रिपोर्ट नहेरी औषधि दिँदैन। अब उहाँदेखि गाडी भाडा राखेर आऊ भने फेरि गाडी भाडा तिरेर जाऊ, त्यसमाथि औषधिको साइड इफेक्ट, अनि औषधि पनि नियमित खाएन, उसलाई पुग्दो पर्याप्त डाइट हुन्छ नि, आफूले खाना स्वस्थ खान सक्नु भएन भने त्यो औषधि त्यसले अर्को असर निकाल्छ फेरि। अब त्यस्तो मान्छेहरू त्यही औषधि नै पचाउन नसकेर मान्छे कतिजनाहरूको ज्यान पनि गुमाइसक्नु भएको छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ अब सरले त भन्नु त भन्नु, अब 52-53 ठाउँमा शाखा खोलेको छ, तर यहाँ जस्तो ऊ चाहिँ छैन कि अझै गाउँमा पनि। उहाँदेखि एउटा सिडिफोको लागि काठमाडौँ नै ताकेर आउनुपर्छ, ताकि दुईवटा तिनवटा बस, अब दुईवटा तिनवटा बसको अब 800-10 100 हुन्छ नि, अब एउटा बसमा 800 रुपियाँ टिकट लाग्छ है। जान आऊ खाऊ, अब यहाँ बस्ने आफन्त नहोला। त्यसको उसमा चाहिँ जिल्ला जिल्लामै भइदियो भने अब एकदमै अझै उ हुन्थ्यो कि, अब सहज हुन्थ्यो, सरल हुन्थ्यो कि त, ताकि जिल्लाको मान्छे त्यहाँको कम्युनिटीहरूले पनि हेर्ने वातावरण चाहिँ राम्रो भइदियोस् कि। अब लुकेर औषधि खानुपर्ने स्थिति अहिले पनि छ गाउँमा।
हजुर।
त्यो चाहिँ मैले अस्ति एउटा सानो एउटा एफएम सुनिरहेको थिएँ है, जिल्ला चाहिँ कुन चाहिँ जिल्ला हो त्यो सम्झिन सकिनँ मैले। औषधि खान्छौँ अरे सबैजना सुतिसकेपछि, ताकि त्यो परिवारले नथाहा पाओस्, थाहा पायो भने हाम्रो घरबाट निकालिदिन्छ, घरबाट निकाल्दा हामी कहाँ जाने भनेर मामा माइजूले पालेको त्यस्तो एउटा केस पनि मैले सुनेको थिएँ एफएमबाट। र त्यस्तो छ, त्यस्तो दर्दनाक अवस्था अझै पनि छ गाउँमा। त्यही भएर 75 जिल्लामा सिडिफो हुन्छ नि, अब सकेसम्म सिडिफो हामी यहीँ जानलाई महिनाको कतिचोटि गएर फर्किनुपर्छ यहाँ टेकुमै, गाउँको त कुरै छोडिदिउँ। अब सबै सिडिफो राम्रोसँग 75 जिल्लामा सिडिफो औषधिहरू, अब एचआइभी बालबालिका तथा अब हुन्छ नि महिला, अब पुरुषहरू पनि कति भएको छ, त्यस्तोहरूलाई आफ्नै छेउमा सदरमुकाममा आउन पनि उहाँहरूलाई कति धौधौ हुन्छ। अब सदरमुकामसम्म पुग्यो भने पनि अब आयु लम्बाउनै छ है, त्यसमाथि औषधि खाऊ यहाँ आऊ, अब हुन्छ नि त्यो भ्याइ नभई त्यो गरेर आउँदाखेरि मान्छेलाई धपेटी गर्नु हुँदैन, टेन्सन गर्नु हुँदैन भन्छ। अनि त्यस हिसाबले पनि अब जिल्ला जिल्लामा जानु चाहिँ जरुरी छ, जिल्लामै भए चाहिँ अझै सहज हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा।
तपाईँ माइती नेपालमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर, माइती नेपालमा आबद्ध भएको आएको पनि 10 वर्ष भयो, आबद्ध भएको पनि सायद 10 वर्ष भन्दा हुन्छ।
माइती नेपालमा तपाईँको अहिलेको भूमिका चाहिँ के छ?
अहिलेको भूमिका चाहिँ म वैदेशिक रोजगारमा जाने महिलाहरूलाई अब तपाईँ तालिम सिकेर जानुहोस्, अब उहाँ यहाँ जस्तो झाडु लगाउनु पाउँदैन, त्यहाँको मेसिनहरू चलाउनुपर्छ, त्यो सबै सिकेर जानुहोस्, भाषा सिकेर जानुहोस् भनेर हामी परराष्ट्र मन्त्रालयमा परामर्श डेस्कमा बस्छु।
हजुर हजुर। भनेको एउटा परामर्शका हिसाबले कसरी जानुपर्छ भन्ने किसिमको त्यो किसिमको तयारी गराउनुहुन्छ।
हजुर, कसरी जानुपर्छ, अब सिकेर जानुहोस् वा सजिलो चाहिँ हुँदैन विदेश, स्वदेशमै सकेसम्म स्वदेशमै गरौँ है। अब स्वदेशमा पनि अब सबै यस्तै छ स्थिति, त्यही पनि अब विदेशमै जानुहुन्छ भने पनि आफ्नो अब कागजपत्रहरू, श्रम स्वीकृतिहरू सबै राम्रोसँग कागजपत्र बनाएर जानुहोस्, तालिमहरू सिकेर जानुहोस्, ताकि भोलि पर्सि तपाईँलाई दुःख पऱ्यो भने भनेर हामीले एम्बेसीको कार्ड नम्बर र माइती नेपालको नम्बर दिएर उहाँलाई चेतनामूलक एउटा ब्रोसरहरू दिएर पठाउँछौँ।
डाक्टर साहब, उहाँले पनि भन्नुभयो नि होइन, हाम्रो वास्तविकता त साँच्चै यही त हो नि होइन। अहिले पनि देशका कुना काप्चामा घरकै सदस्यले घरकै मान्छेहरूले थाहा नपाउनु भनेर औषधि लुकेर खानुपर्ने बाध्यता परिस्थिति छ होइन।
हो, धेरै ठाउँमा, कतिपय ठाउँमा, सबै ठाउँमा त्यस्तो छैन, गाउँमा पनि कतिपय शिक्षित।
भनेको हामीले जनचेतना जुन हिसाबले जगाउनु पर्ने थियो नि होइन, हामीले यसो हेऱ्यौँ भने अब शिक्षित मान्छेहरूको समूहमा एक हिसाबले जनचेतना पुगेको पनि होला, त्यसलाई व्यवहार त कार्यान्वयनमा जान अलिकति सजिलो पनि होला, तर अप्ठ्यारो भनेको त त्यही दूरदराजमा हो नि होइन, पुग्नुपर्ने त्यही नै हो तर पुग्न फेरि त्यहीँ सकेको छैन।
हो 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 हो। अब यस्तो छ, यो HIV एड्सको सन्दर्भमा नेपालले विश्व सामु प्रतिबद्धता जाहेर गरेको भनेको सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोलको 6 नम्बर गोलमा चाहिँ HIV एड्स, मलेरिया र ट्युबरकुलोसिसको ट्रेन्डलाई रोकेर तल झार्ने भन्ने यो उद्देश्य विश्व सामु गरेको प्रतिबद्धताको हिसाबमा हेर्दाखेरि हामी अहिले त्यो प्रतिबद्धता पुरा गरेको अवस्था छ। एक बेलामा 70,000 चाहिँ सङ्क्रमित भएको भन्ने अनुमान थियो भने अहिलेको अनुमान चाहिँ मैले अघि बताएँ 40,723 अनुमान गरिएको छ। यसको सङ्ख्यामा एक्ज्याक्टली तलमाथि होला।
हजुर।
अब काम भएको छ यसले देखिन्छ। र उहाँले भने जस्तै हामीले अनुभव गरेको पनि के हो भने पहिले जति अप्ठ्यारो थियो यो चाहिँ भेदभावको कुरा, उपचारको कुरा अनि यी विविध कुरामा चाहिँ हामीहरू धेरै जति हिसाबले अप्ठ्यारो पर्थ्यो, अहिले अलिकति त्यो फरक अवस्था रहेको छ। र अब सेवा विस्तार गर्ने कुरा चाहिँ रिसोर्सेस र क्यापासिटीको कुरा पनि हो। त्यसलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्ने हिसाबमा सेवाहरू कसलाई कुन ठाउँमा गर्नुपर्छ भन्ने आवश्यकता पहिचान गरेर त्यसमा चाहिँ बेसी फोकस गरेको अवस्था हो। त्यसैले सबै ठाउँमा त्यति पुगेको अवस्था त होइन। तर यस सन्दर्भमा मैले अलिकति जोड दिनुपर्ने कुरा के हो भने कुनै ग्रुप समूहहरूमा चाहिँ र कुनै ठाउँमा यो HIV एड्स र अन्य यौन रोगका बिरामीहरू बेसी भएको भन्ने तथ्याङ्क म्यापिङको आधारमा कुरा गर्दाखेरि एउटा चाहिँ मध्यपश्चिम र सुदूरपश्चिममा अलिक बढी, दोस्रो चाहिँ हाइवेसँग चाहिँ लिङ्क भएका जिल्लाहरू र तेस्रो चाहिँ काठमाडौँ भ्यालीमा बेसी भएको हुनाले कार्यक्रमहरू अलिक बेसी त्यहाँ कन्सन्ट्रेटेड छन् र अरू ठाउँमा पनि बिस्तारै बढ्दै गएको छ।
हजुर हजुर।
र यसमा चाहिँ अब सर्भिसको कुराहरू हेर्दाखेरि चाहिँ यो बिहेभियर चेन्ज गर्ने, जस्तै सुरक्षित यौन सम्पर्क लगायतका कुराहरू, बिहेभियर चेन्जका कुराहरूमा व्यापक रूपले सङ्घ संस्था सरकारले पनि त्यो कार्यक्रम बढाएको छ र अध्ययनहरूले के देखाएको छ भने यसमा जानकार मान्छेहरूको सङ्ख्या बढ्दै गएको छ। यद्यपि पुर्याउनु पर्ने काम गर्नुपर्ने धेरै छ। त्यस्तै अर्को चाहिँ डायग्नोसिस गर्ने, निदान गर्ने, निदान गरेकालाई उपचारमा राख्ने, उपचारमा रहेकालाई चाहिँ कन्टिन्यू राख्ने, ती कुराहरू अनि केयर र सपोर्टका कुरा पनि छन्। जस्तै उहाँले भने जस्तै औषधि खाँदाखेरि विभिन्न समस्याहरू आउँछन्, त्यतिखेर कम्युनिटी केयर सेन्टरले सुरुमा त्यो मान्छेलाई राखेर सपोर्ट गर्नुपर्ने। अनि न्युट्रिसनका कुराहरू पनि यद्यपि यो सबै ठाउँमा सबैले त्यो चाहिँ सेवा एकरूप हिसाबले नपाएको भए पनि त्यो सरकारको नीतिअनुसार र सहयोगी सङ्घ संस्थाहरूले त्यो हिसाबको काममा पनि जोड दिँदै गएको अवस्था भएको हुनाले अहिले चाहिँ त्यही हिसाबमा जहाँ जहाँ चाहिँ बेसी यो रिस्क छ, जोखिम छ, जोखिम हुने ठाउँहरू, जोखिम हुने वर्गहरूमा चाहिँ पनि यो एउटा महत्त्वपूर्ण यो टिभी च्यानल मार्फत जनता, नेपाली जनता सबैले थाहा पाउनु पर्ने भएको हुनाले मुख्य चाहिँ जोखिम समूहमा पनि टार्गेट गरेर यो काम भएको छ।
हजुर। यो नेपालमा HIV यो सङ्क्रमित अब नियन्त्रण कार्यक्रम सुरुवात भएको 2 दशकभन्दा बढीको समयावधि त भयो होइन।
भयो।
यो समयावधिमा अब जुन लक्ष्य यहाँले अघि भन्नुभएको थियो नि सहस्राब्दी विकास लक्ष्य, त्यो भेट्नको लागि एक हिसाबले केही सफलता पनि प्राप्त गरियो होला होइन, केही उन्मुख पनि भइयो होला, तर पूर्ण रूपमा नियन्त्रणमा लिन नसकिरहेको अवस्था अथवा सङ्क्रमणलाई भन्यौँ नि हामीले झार्न नसकिरहेको अवस्था रह्यो।
हजुर। हो
यसका चुनौतीहरू चाहिँ के कस्ता हुँदा रहेछन्? यहाँले भन्नुभयो नि अब कस्ता कस्ता व्यक्तिहरू आउँछन् होइन, सङ्क्रमितको त्यो समूह दायरा सबै कुराहरूले फरक पार्छ होइन, चुनौतीको पक्षलाई हेर्ने हो भने चाहिँ।
हो हो हो। चुनौती त एउटा यो रोग आफैमा एउटा यस्तो खालको रोग हो त पूर्ण रूपमा निको हुँदैन भने चाहिँ मान्छे बाँचुन्जेल व्यवहार परिवर्तन भएन भने उसबाट अर्कोमा सर्न सक्छ। सङ्क्रमित मान्छेको रगत चाहिँ राम्ररी स्क्रिनिङ नगरी त्यस्तै इन्फेक्टेड रगत दियो भने अर्को स्वस्थ मान्छेमा सर्छ। भनेपछि एउटा रोग एक खालको चुनौतीको विषय हो। यसलाई हामीहरू यो त रियालिटी हो, परिवर्तन गर्न सक्दैनौँ। अब हामीले चाहिँ व्यवहार परिवर्तनका कुराहरू हुन्। व्यवहार परिवर्तनका कुरामा चाहिँ अब हामीहरूको यो जोखिममा रहेका समूहहरूलाई हामीले टार्गेट गरेर यो व्यवहार परिवर्तन अनि उहाँहरूलाई चाहिँ काउन्सिलिङका कुराहरू, तीमध्ये यो चाहिँ जोखिममा रहने जुन समूह अहिले देखिएको छ, जनरल पपुलेसनमा हेर्दाखेरि 0.23% चाहिँ प्रिभेलेन्स छ भन्छौँ। 100मा 0.23% भने कतिपय समूहमा 5%भन्दा बढी पनि छ। ती समूहहरूमध्ये बेसी चाहिँ हुने भनेको चाहिँ यो सुईद्वारा औषधिहरू लिने समूहमा यसको सङ्क्रमण बढी देखेको छ। त्यस्तै सेक्स वर्कर, यौनकर्मीहरू पुरुष अथवा महिला, त्यसमा बेसी देखिएको छ। त्यस्तै पुरुष समलिङ्गीहरू त्यसमा बेसी देखिएको छ। र लेबर, विशेष गरी पुरुष, अब उहाँले पनि बताउनु भयो काम गर्न विदेशमा गएका छन्, त्यसमा धेरै जसो पुरुष जान्छन् र उसको पुरुष छ भने महिला, महिला छ भने पुरुषमा चाहिँ त्यसमा विशेष गरी पुरुषबाट महिलामा सरेको त्यो देखिएको हुनाले त्यस्ता ठाउँमा उहाँहरूलाई जनचेतना, उहाँहरूले माइती नेपालले ठुलो काम गरेको छ, किनभने जनचेतना त्यहाँ विदेशमा जाँदाखेरि यस्ता जोखिम छन्, यसरी सर्न सक्छ, यसबाट जोगिनुपर्छ भन्ने अब उहाँहरूले महिलालाई पुरुषलाई पनि अहिले त जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला स्वास्थ्य कार्यालयले पनि यो विदेशमा जाने वैदेशिक रोजगारमा जाने युवा युवतीहरूलाई यो चाहिँ चेतनामूलक कार्यक्रम छ। तर यो कार्यक्रममा छलफल गरिरहँदा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जिल्ला जिल्लाको रिसोर्स धेरै छ।
हजुर
जिल्ला विकास छ, जिल्ला शिक्षा छ, महिला विकास छ, स्वास्थ्य छ र जिल्लाबाट काम हामीले गर्ने हो भने यहाँबाट कुनै जिल्लाको यो ठाउँमा चाहिँ जोखिम छ भन्ने भन्दा त्यो जिल्लामा थाहा हुन्छ धेरै र जिल्लाले आफ्नो प्लान बनाएर त्यहाँको रिसोर्सेसलाई चाहिँ पहिचान गर्ने हो भने धेरै काम गर्न सजिलो हुन्छ।
हजुर।
र यस हिसाबमा पनि अलिकति हामीले काम गर्न बाँकी चाहिँ यो विकेन्द्रीकृत कार्यक्रम गरेर यसको चाहिँ जिम्मेवारी चाहिँ लोकल सरकारका निकायहरू, सरकारलाई सहयोग गर्ने दातृ संस्थाहरू, यो चाहिँ नि कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, एनजिओहरू, उहाँहरूको सहकार्यले हामीले काम गर्ने हो भने अहिले जति रिसोर्सेसहरू छन् धेरै हामीले काम गर्न सक्छौँ। रिसोर्सेसको एक हिसाबले अभाव छ, तर अहिले भएको रिसोर्स हामीहरूसँग जति छ त्यसबाट काम गर्न सकिन्छ। र नपुगेका ठाउँमा काठमाडौँबाट हेर्ने भनेको त यो जिल्लामा अप्ठ्यारो भन्ने होला, तर जिल्लाभित्र कुन गाविस कुन वडा अप्ठ्यारो भनेको त जिल्लाले बेसी प्लानिङ गर्न सक्छ। यो चाहिँ चुनौतीको विषय छ र यस कार्यमा हामीहरूले धेरै काम गर्नुपर्छ, यसमा जोड दिँदै आएको अवस्था हो।
हजुर मायाजी, चुनौती तपाईँहरू पनि अब कार्य गर्दाखेरि होइन त्यो अध्ययनले पनि देखाउँछ होला, अरू कस्ता चुनौतीहरू चाहिँ देखिन्छ होइन कि यो सँगै अर्को एउटा पाटो भनेको जो सङ्क्रमितहरू हुन्छ नि उनीहरू बेपत्ता हुने क्रम पनि रहन्छ होइन, त्यसले गर्दाखेरि पनि बढाउने भन्ने कुरा रहन्छ, थाहा नै नभइसकेको अवस्था पनि, जानकारीमै नआएको अवस्था पनि रहन्छ होइन।
हो हो हो।
तपाईँहरूले आफूले काम गर्दा भोग्दाखेरि देख्दाखेरि हुन्छ नि तपाईँको अनुभवले चाहिँ के के बताउँछ?
अब हाम्रो अनुभवले त डाक्टर साहबले भने जस्तै हो। अब कति मान्छेहरू बाहिर आउन चाहँदैनन् कि अब कति थाहा नभएर यत्तिकै अब थाहा नहुँदा नहुँदै पनि अब त्यो रगत आदान प्रदान अब त्यो सेक्सुअल उसबाट सरिसकेको हुन्छ।
हजुर हजुर।
अब कति मान्छे चाहिँ आफू चाहेर पनि अब अगाडि आउँदैन कि उनीहरू अब यसै लाग्यो उसै लाग्यो मर्ने किन आउनु भन्ने यस्तो त्यस्तो पनि सुन्नमा देख्नमा पनि अब कति देखि पनि रहेछ। पहिला देखिन्थ्यो भने अब पहिलाको तुलनामा त अहिले धेरै अगाडि आइसकेको हो।
भनेको आफूलाई त लाग्यो लाग्यो किन अगाडि आउनु भन्ने किसिमको मानसिकता आज
होइन एकचोटि मरिन्छ नै किन अगाडि आउनु, किन सबैलाई ओहो छिछिर दुदुर किन गराउनु भन्ने उहाँहरूको त्यो, ताकि त्यो पहिला ममा पनि थियो,
ए सुरुमा
सुरुमा ममा पनि थियो। मैले थाहा पाएँ भने अब यो बाटो हिँड्नु नपाउने कि त्यस्तो त्यस्तो हुन्थ्यो।
अनि भन्दिनँ भन्ने सोच्नुभयो।
पछि अनि पहिला त्यहीँ माइती नेपालकै सहयोगमा बस्दा अब त्यहाँ विभिन्न किसिमका तालिमहरू ट्रेनिङहरू सिक्दा लिँदा बाहिर यस्तो अवेरनेस कार्यक्रमहरू गर्दाखेरि अब होइन रहेछ पनि भन्ने भयो, अब यत्रो लङ टर्म बाँचिँदा पनि रहेछ भन्ने पनि थाहा भयो होइन। अनि त्यही भएर त्यस्तो जति पनि एचआइभी लागेको मानिस अथवा दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरू हरेस चाहिँ खानु हुँदैन। अब मेडिसिन लिइराख्नु भएको छ भने चाहिँ टाइममा चाहिँ लिनु पर्यो। मेडिसिनसँगै आफ्नो खानपानमा पनि राम्रोसँग ध्यान दिनु पर्यो।
हजुर।
मेडिसिन मात्रै खायो खानपान छैन भने पनि औषधिले काम गर्दैन। कसैको रगतहरू सुकिरहेको छ, अब त्यही औषधिले रगतको कमी बनाएर मान्छे नै सानो बच्चा पनि बुढो जस्तो बनाइदिइसक्छ।
त्यसको लागि सरकारले एउटा औषधि त दिनुभएको छ होइन, त्यसको लागि पुग्ने पर्याप्त डाइटहरू त केही पनि छैन कि।
हजुर
अब त्यसमा पनि सरकारको यसो ध्यान जाओस्।
हजुर
अब सानो सानो बच्चाहरू छ, बाउ पनि छैन आमा पनि छैन, अब कुनै अर्गनाइजेसनमा खोलेको छ उनीहरूले राखिदिन्छ, ताकि सरकारको एउटा कुनै केन्द्र त्यस्तो मैले देखेको चाहिँ छैन, सायद म ऊ पनि हुनसक्छु होइन।
हजुर हजुर।
सरकारबाट एउटा सेल्टर होम सानो सानो बच्चाहरू हुन्छ नि त, अब त्यस्तो मालन्युट्रिसनहरू नपुगेर कति अब औषधि खाइराखेको छ, त्यो औषधि त्यो साइड इफेक्ट हो भन्ने नै थाहा नपाइकन त्यो सानो बच्चा नि बुढो जस्तो अब त्यो उसलाई त्यो औषधिले साइड इफेक्ट गरिसक्यो कि। त्यस्तो गर्दाखेरि त्यस्तो यसको लागि चाहिँ सरकारकै तर्फबाट कुनै एउटा सानो सेल्टर होम हुन्छ नि एउटा यति अवधिसम्मको लागि त्यो अथवा त्यो बच्चा राम्रो हेल्दी नहुनुसम्मको लागि त्यस्तो उनै भइदियो भने चाहिँ अझ औषधि सँगसँगै मालन्युट्रिसनको हुन त उहाँहरूले एउटा ऊ पनि दिनुहुन्छ हामीलाई, सर्वोत्तम पिठो जस्तो त्यो त दिनुहुन्छ होइन, त्यो मात्रले पनि पुग्छ जस्तो चाहिँ लाग्दैन।
अरू चाहिँ अप्ठ्याराहरू चाहिँ के छन् अहिले जुन भोगिरहनु भएको छ नि?
अरू अप्ठ्यारा त अघि अब डाक्टर साहबले त धेरै भनिसक्नुभयो होइन। अब औषधि खानेको हिसाबमा भन्ने हो भने चाहिँ अब कति मान्छेलाई कोही उठ्छ कोही सुतेको सुतै पनि बनाउँछ होइन, उठ्नै सक्दैन। अब त्यो लास्टमै पुगिसकेपछि ठुलै चुनौती छ। अब औषधि खानु पनि CD4 हाम्रो रगत चेक गरिसकेपछि यति मात्रामा औषधि खायो भने त्यो मान्छेले जे होस् उठ्न सक्छ। त्यो लास्ट स्टेज पुगिसकेपछि एकदमै गाह्रो हुन्छ होला, उठ्न त उठ्छ कोही मान्छे तर एकदमै गाह्रो। चुनौती चाहिँ एकदमै के भन्न चाहन्छु भने म अब सोसाइटी हाम्रो जे होस् मान्छेहरूमा आफैबाट परिवर्तन चाहिँ निकाल्नु पऱ्यो क्या।
हजुर
अझै पनि भेदभाव छ होइन।
हजुर।
अब यो एचआइभी लागेको रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भन्दै हिँड्छ मान्छेहरू। अब सर्छ कि बोल्दैमा हुन्छ नि, सँगै बस्दैमा त्यस्तो भन्ने अझै पनि सहरमा पनि अब कतिपय ठाउँमा अब उसमा नहोला, कति ठाउँमा चाहिँ अझै पनि पाइन्छ कि त्यस्तो।
हो।
अब आफ्नै कानले सुनिरहेको हुन्छ है, अन्त अब सुन्यो भन्दै म यस्तो भन्दै पनि हिँड्नु भएन फेरि।
हजुर।
अब त्यही पनि अब चुनौती नै छ अझै पनि।
सुरु सुरुका कुराहरू सम्झिँदा कस्तो लाग्छ अहिले चाहिँ
त्यो त नयाँ जिन्दगी पाए जस्तै लाग्छ त्यो पहिलाको तुलनामा त।
तपाईँलाई? त्यो हुन्छ नि आफैले आफैलाई त्यो आफ्नो आत्मविश्वास बढाएर होइन केही गर्नुपर्छ, बाँच्न सकिन्छ, आत्मविश्वास भयो भने त सामान्य हिसाबले अगाडि बढ्न सकिन्छ भन्ने त्यो बढाउनको लागि कति समय जति लाग्यो होला ताकि तपाईँको कुराले अरू अन्य व्यक्तिहरू पनि इन्सपायर हुन सकुन्
त्यो त धेरै लाग्यो। सुरुमा चाहिँ यस्तो आफूलाई थाहा पाउँदाखेरि अब यो किन बाँच्नु, अब यस्तो रहेछ, अब त्यो मान्छेले त्यो व्यवहार नै त्यस्तो गराइदिएको थियो होइन। हुन त हो, अब मान्छे जन्मेपछि एकचोटि जो पनि मर्नुपर्छ, मृत्यु अजमरी त कोही पनि हुँदैन। त्यही पनि विशेष गरी अब एचआइभी सङ्क्रमित भइसकेपछि मानिसलाई जुन गरिने भेदभाव त्यो उ गर्नेलाई अब आफैले मलाई पनि 2-3 वर्ष 3-4 वर्ष त धेरै नै, जस 4-5 वर्षै लाग्यो त्यो उ गर्नलाई यस्तो रहेछ भन्ने।
है? त्यो समयमा श्रीमान देख्दा रिस उठ्यो कि उठेन?
यो चाहिँ म भन्दिनँ।
अहिले त ठिक हुनुहुन्छ नि?
हजुर।
जुन जुन कुराहरू भयो नि होइन, एक किसिमले अलिकति लापरवाही जस्तो हुन्छ कि हुँदैन यी कुराहरू हुन्छ नि, जस्तो सर्नुमा होइन, त्यो पार्टले पनि खेले हुन्छ नि होइन डाक्टर साहब?
लापरवाही त महत्त्वपूर्ण कुरै भइहाल्यो। धेरै अहिले मैले अघि बताएँ 40,000 मध्ये अनुमान गरेका मध्ये 24-25 हजारलाई थाहा छ, बाँकीको अवस्था थाहा छैन, अनुमान मात्रै छ। भनेको सबभन्दा रिस्क पिरियड, रिस्क चाहिँ त्यहाँबाट अरूलाई सर्न सक्ने भन्ने हो।
हजुर
अब यसको अवस्था थाहा पाउनको लागि रक्त परीक्षण जसले चाहिँ शङ्का पहिले त जानकारी हुनु पर्यो कसरी सर्छ भन्ने, त्यो भइसकेपछि मलाई चाहिँ यो रोग लागेको छ कि छैन भने परीक्षण गर्न एउटा महत्त्वपूर्ण कुरा हो। रक्त परीक्षण बेगर यो चाहिँ थाहा हुँदैन। आजको कार्यक्रमको काठमाडौँमा सञ्चालनको मुख्य सन्देश पनि यही थियो। माननीय मन्त्री खगराज अधिकारीज्यूले आफूले रक्त परीक्षण गरेर यो चाहिँ सबैले रक्त परीक्षण गर्नुपर्छ भनेर सन्देश दिनुभयो। त्यस्तै 150 जनाभन्दा बेसीले आज रक्त परीक्षण गरे।
हजुर।
किनभने कतिपय उहाँको केही दोष थिएन, उहाँलाई रोग लाग्यो, कुनै चिकित्सकको केही दोष नहुन सक्छ, उसलाई सिरिन्ज चाहिँ लापरवाहीपूर्वक चाहिँ प्रयोग भयो भने उसलाई सर्न सक्छ, नर्सलाई सर्न सक्छ, अथवा चोटपटक हुँदा त्यो सर्न सक्छ। भनेपछि लापरवाहीले यो सर्न सक्छ। अन्य जुन विधिबाट सर्ने कुराहरू पनि ती एक खालको लापरवाही नै हो। त्यसको उसमा चाहिँ हामीहरूले सावधानी अपनाउने र रोकथामका उपायहरू चाहिँ नि हामीहरूले प्रयोग गर्नुपर्छ।
हजुर।
त्यो गर्ने हो भने रोक्न सकिने भयो। त्यसैले मुख्य कुरा चाहिँ चेतना हो, दोस्रो सावधानीका कुराहरू छन्। यो रोगमा लागेका नियन्त्रणमा पुग्ने हिसाबमा रोग लागिसकेपछि उहाँ जस्तै उहाँको एक्जाम्पल लिने हो भने 10 वर्ष भयो उहाँ स्वस्थ देखिनुहुन्छ, मान्छे बाँच्छ। पहिले चाहिँ HIV लागेपछि मान्छे मरिहाल्छ भन्ने थियो सामान्य रोगको हिसाबमा, किनभने औषधि खानुपर्छ। कतिपय मान्छेलाई धेरै गाह्रो छ औषधि, जुनसुकै चिज पनि कसैलाई सुट हुँदैन, सुट बनाउने अप्ठ्यारो भए पनि औषधि छ, औषधिले त्यो चाहिँ आफ्नो अवस्था सामान्य रहन सक्ने अवस्था हुन्छ। र अब यो CD4 काउन्टको चाहिँ साइटको कुरा पनि अलिकति यो जानकारी दिनपर्छ।
हजुर हजुर
27वटा ठाउँमा छ, अलिअलि बढ्दै गएको छ, यसले पनि पुगेन, यसलाई बढाउनुपर्छ भन्ने पनि अवस्था आएको छ।
हजुर।
जनतालाई चाहिँ सेवा एक त भेदभाव छ, त्यसमा त्यो जाँच गर्नलाई पैसा खर्च गरेर आउनुपर्ने होइन। कतिपय ठाउँमा उदाहरणको रूपले हेर्ने हो भने जीविसले अथवा स्वास्थ्यले त्यो व्यवस्थापन पनि गरेको अवस्था। उदाहरणको लागि रुकुममा रुकुम जिल्ला विकास समिति यति उदाहरणीय काम गरेको छ, उहाँको जिल्ला विकास समितिको नेतृत्वमा 3 वर्षको योजना HIV एड्सको विरुद्ध प्लान ल्याएको छ। त्यस्ता जिल्ला विकासले जिल्ला स्वास्थ्य कार्यालय जिल्ला लेभलमा त्यस्ता प्लानहरू पनि ल्याउन सकिन्छ। र यो लापरवाहीको सवालमा चाहिँ चेतना हो, यो चेतना फैलाउने स्वास्थ्यकर्मी, अब सञ्चारकर्मी यहाँहरू जस्तो, अब सङ्क्रमित भएको समूह, राजनैतिक दल, यी सबैको सहकार्य हुन सक्यो भने यो कुरामा धेरै अगाडि बढ्न सक्छ।
हजुर।
र एउटा तुलना गर्दाखेरि चाहिँ HIV एड्सको सन्दर्भमा हामीले गर्न धेरै बाँकी छ, तर विश्वका धेरै मुलुकहरूभन्दा राम्रो काम पनि भएको छ, यद्यपि धेरै समस्याहरू छन्।
हजुर। अब केही समय अगाडि, 2-4 वर्ष अगाडि यो जानकारीका हिसाबले विभिन्न कार्यक्रमहरू हुने हिसाबले HIV कै सम्बन्धमा धेरै कार्यक्रमहरू हुने गर्थ्यो होइन, जानकारीमा पनि धेरै कुराहरू आइरहन्थ्यो। अहिले यो क्रम अलिक घटेको हो, यसको घटेको हो वा होइन हुन्छ नि विभिन्न कार्यक्रमहरूका सम्बन्धमा होइन?
होइन, कार्यक्रमको चाहिँ अब मोडालिटी त फरक भए होला, किनभने कुन चाहिँ प्रभावकारी हुन्छ भन्ने हिसाबले, तर कार्यक्रमको रूप बेसी भए पनि
हजुर। होइन, एक किसिमको टिप्पणी जुन हिसाबले डोनरहरू हुन्छ नि, डोनरहरूको अब उद्देश्य अथवा खर्च गर्ने त्यो चाहिँ विभिन्न विषयवस्तुहरू भएको हुनाले अन्ततिर सरेको र अहिले चाहिँ अब पैसाको कारणले गर्दाखेरि पनि यस्ता कार्यक्रमहरू कम भयो भन्ने किसिमको टिका टिप्पणीलाई मैले जोड्न खोजेको है यतिखेर चाहिँ।
हो। होइन, सेवा बढ्दै गएको छ। साइटको कुरा मैले बताएँ, पोहोर सालभन्दा अहिले बढाएको छ, अहिलेभन्दा त्यो 2-4 वर्षभन्दा अहिले बढाएको छ। र इन्फेक्सनको कुरा, नयाँ सङ्क्रमणको हिसाबमा एक बेला 70,000 थिए, त्यो जो सङ्क्रमित मान्छेहरू हुँदै हुनुहुन्छ, तर अहिले चाहिँ 40,000 अनुमान भएको छ त्यो सहित। भनेपछि काम भएको छ, कमी कमजोरीहरू चाहिँ हुन सक्छन्, छन्, धेरै कमी कमजोरीहरू छन्, यसलाई सुधार गरेर लानुपर्छ। र कुनै डोनरको इन्भेस्टमेन्ट गतिविधि घट्या होला, कसैको बढाएको छ, सरकारले यसमा ओनरसिप बढी लिएको छ। यो चाहिँ अब 2011देखि 16को एउटा प्लान बनाएको छ, त्यो प्लानले चाहिँ नि एक दुईवटा टार्गेटहरू चाहिँ सेट गरेको छ, मृत्युदरलाई कम गर्ने, नयाँ सङ्क्रमणलाई कम गर्ने, 2010को तुलनामा 2016मा यति पुर्याउने भन्ने यस्ता खालका लक्ष्यहरू पनि लिएको छ। यो हिसाबले गर्दा कार्यक्रमको प्रभावकारिता र पहुँच चाहिँ पहिलेभन्दा चाहिँ बढेको छ, तर पुग्न बेसी छ, माग पनि बढ्दै गएको छ।
र हजुर, र सँगै अब अहिले वैदेशिक रोजगारमा जानेहरूको त अब प्रत्येक घर घरबाट नै रहेको अवस्था छ होइन, अब ठाउँ फरक भयो होला, यसले पनि त अझ बढी जनचेतना, अझ बढी हामी सजग हुनुपर्ने होइन, त्यस्तो व्यवस्थापन हुनुपर्थ्यो होला नि, त्यो त छैन।
ती कार्यक्रमहरू भर्खरै मलाई लाग्छ, एक्ज्याक्टली मलाई थाहा भएन, तर 4-5 वर्ष भयो यो कार्यक्रम जिल्ला स्वास्थ्य कार्यालयमा नै कार्यक्रम छ। त्यो जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर सञ्चालन गर्नुपर्छ, त्यहाँ पनि यो पुग्दो छैन। वैदेशिक रोजगारमा जाने मान्छेहरू कति छन्, उहाँहरूको लिस्टिङ ल्याउने, उहाँलाई चाहिँ ओरिएन्टेसनको कार्यक्रम छ, पहिले थिएन जिल्लाहरूमा।
हजुर।
त्यो त एउटा उदाहरणको लागि हो, तर चेतना बढ्दै गएपछि त्यसमा काम गर्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। मैले अघि जोड गर्न खोजेको के हो भने केन्द्रबाट गएका एउटा कार्यक्रम छन्, लोकल लेभलबाट पनि हाम्रो क्यापासिटी, मैले एउटा सेवा दिने मान्छेहरूको क्षमता अभिवृद्धि हुने हो भने पैसा धेरै चाहिने पनि चाहिँदैन। हाम्रा कार्यक्रमहरू लिएर हामीहरू गाउँघरमा त गइराखेका हुन्छौँ।
हजुर।
स्वास्थ्यको नेटवर्क भनेको त गाविस लेभलमा छ। हामीहरूले चाहिँ अलिक क्षमता अभिवृद्धि र यो सर्भिस चाहिँ तपाईँहरूले दिनुपर्छ भन्ने कुरामा अझै बेसी जोड दिएर उहाँहरूलाई जिम्मेवार बनाएर हामीले काम गर्ने हो भने कहाँ समस्या छ थाहा हुन्छ। हाम्रो लोकल लेभलमा भएको स्वास्थ्य संस्था, सब हेल्थ पोस्ट, हेल्थ पोस्ट, अहिले त सबै हेल्थ पोस्ट भन्ने छ गाविस लेभलमा, त्योदेखि तल गएर स्वयंसेविका लेभलसम्मलाई हामीहरूको स्वास्थ्यका कतिपय कुराहरूमा हामीहरूले ओरिएन्टेसन पनि गर्दै जान्छौँ।
हजुर।
तर उहाँहरूकोलाई सदुपयोग प्रपर हिसाबमा त्यहाँको गाविसले गर्नु पर्यो, जिल्ला विकासको पनि त्यसमा भूमिका हुन्छ, कतिले गरेका पनि छन्, जिल्ला स्वास्थ्यको पनि भूमिका हुन्छ। यो काम चाहिँ लाई हामीले विशेष जोड दिनुपर्छ। तर कार्यक्रमको प्रभाव कम भएको भन्ने चाहिँ छैन, किनभने यसको रिजल्टले पनि देखाएको छ। एक बेला बढ्दै गएको थियो, अहिले त्यो सङ्ख्यामै कम भयो भने चाहिँ यसको इम्प्याक्टको हिसाबमा चाहिँ राम्रै देखिएको छ। तर उहाँले भने जस्तो बालबच्चाको पढाइ, केयरका कुराहरू, न्युट्रिसनका कुराहरू, ती क्षेत्रमा काम गर्ने मुख्य समस्याहरू के के हुन् त्यसमा चाहिँ पहिचान गरेर अगाडि गर्नुपर्ने त्यो रिसोर्सका कुराहरू पनि छन्।
मुख्य समस्या चाहिँ के त, किन छुन सकिएन त्यो पाटोलाई चाहिँ? बजेटकै समस्या
होइन, जस्तै उहाँले बताउनु हो त्यो पिठो न्युट्रिसनको हिसाबमा कति गर्न चाहिँ रिसोर्सलाई भएको रिसोर्सको युटिलाइजेसन अहिलेसम्मको म्यानेजमेन्टले यो चाहिँ उपयुक्त भन्ने भएको छ।
अलिअलि हो।
योभन्दा गर्न पर्ने बेसी अरू धेरै चिजहरू छन्, त्यो कुरामा हामीहरूले चाहिँ पुग्न जरुरी छ।
अब जनचेतना जानकारी गराउनका हिसाबले होइन, आफू अब त्यो आफूलाई पीडा हुँदा हुँदै पनि अगाडि बढ्दाखेरि चाहिँ अझै बढी प्रभावकारी चाहिँ हुन्छ होला होइन? त्यो कुरा आफ्नो भोगाई अरूलाई थाहा सिकाउनको लागि अथवा अरूलाई जानकारी दिनको लागि, बुझाउनको लागि चाहिँ,
त्यो त पक्कै पनि हुन्छ
त्यो बुझाउनको लागि अथवा ती कुराहरू भन्नको लागि त्यस्तो अप्ठ्यारो हुने, गाह्रो हुने अहिले त त्यस्तो केही रहन्न नि होइन?
भन्नाले त्यो
ती कुराहरू सिकाउनको लागि, बुझाउनको लागि होइन, कति व्यक्तिहरू त अब यो विषयमा जानकारी नभएको अवस्था भनौँ नि, दूरदराज गाउँ गाउँमा त थाहा नहुने अवस्था छ नि, ती कुराहरू सिकाउनको लागि, बुझाउनको लागि स्वयं आफूलाई भित्रबाट आइसकेपछि त अगाडि बढ्न सकियो नि होइन?
सिकाउनु हो हो।
त्यो गर्नको लागि आफूलाई चाहिँ केही गाह्रो हुँदैन भन्ने बुझ्न खोजेको हामीले।
गाह्रो त खासै अब कहिले हुन्छ कहिले हुँदैन, अब त्यो सबै सिचुएसन अब स्वास्थ्यले पनि साथ दिनु पर्यो होइन, समयले साथ दिनु पर्यो।
हजुर।
अब खास अब मैले जो सङ्क्रमित हुनुहुन्छ उहाँले मात्रै बुझेर भएन कि अब उहाँलाई मात्रै बुझाएर त अब उहाँले त आफै स्वयं भोगिसक्नुभयो, बुझ्नुहुन्छ बिस्तारै, आफूमा परिवर्तन पनि गर्नुहुन्छ। तर मेन कुरा चाहिँ अब सोसाइटीबाट चाहिँ चेन्ज हुनुपर्छ भन्ने चाहिँ मेरो विचार चाहिँ त्यो छ कि अब
मलाई उहाँ जोड के दिन मन लाग्यो भने वास्तवमा यो व्यवहार परिवर्तन जानकारीको
मेन
मुख्य भनेको
हिसाबमा जानकारी धेरैलाई थाहा छ। अब एचआइभी एड्सको कुरा गर्ने हो भने कसरी सर्छ भनेर तपाईँले पढेका नपढेकालाई सोध्नु हो भने सबैले बुझेका छन्।
सबैले बुझ्ने अवस्था छ।
तर व्यवहार चाहिँ व्यवहार परिवर्तन भनेको कठिन कुरा हो, त्यसमा बेसी संवेदनशील हुन पर्यो।
व्यवहारमा चाहिँ
हो।
संवेदनशील बनाउनको लागि हामीहरूको फेरि त्यो एप्रोच पनि अलिक बढी हुन पर्यो। त्यो एप्रोच चाहिँ सबै सेक्टरको हुन जरुरी छ। यो समस्या एचआइभी एड्स स्वास्थ्यको मात्रै पनि होइन, सबै सेक्टरको। उहाँले भन्नुभयो कतिपय पढाइका कुराहरू छन्, शिक्षाको होला, अनि अनुदानका कुरा छन्, होइन, सुरक्षाका कुरा छन्, यी सबैको र अब समाजमा परिवर्तन ल्याउने राजनीतिक कर्मीहरूको ठुलो भूमिका हुन्छ।
हजुर।
यी कुराहरू सबैको इन्टिग्रेटेड हिसाबबाट चाहिँ यसलाई एड्रेस गर्न खोज्ने हो भने यो अब पछिका दिन 8-10 वर्षपछि अहिलेको जस्तो अवस्था रहन्न होला।
अर्को चुनौतीको पाटोमा केन्द्रित रहँदाखेरि अब सम्भावित हुन्छ नि, अघि तपाईँले कुरा उठाउनु भएको थियो, ती सम्भावित सङ्क्रमितहरूलाई परीक्षणको दायरामा ल्याउनको लागि पनि कठिनाइ चाहिँ छ होइन अहिलेको अवस्थामा?
कठिनाइ छ।
कठिनाइ छ
कठिनाइ किन छ भन्दाखेरि हाम्रो टेस्टिङ, रगत परीक्षण सर्वसुलभ हुन पाएको छैन। हामीले अघि भन्यौँ यो टेस्टिङ सेन्टर, त्यो सेन्टर चाहिँ सबै ठाउँमा छैन।
हजुर।
सेन्टर चाहिँ हामीले बढाउँदै बढाउँदै लान जरुरी छ। एउटा अघि मैले बताएँ, आमाबाट बच्चामा, आमामा सङ्क्रमित छ, बच्चामा सर्नको लागि आमामा छ कि छैन भन्ने त पुग्नु पऱ्यो। हामीहरूको लक्ष्य धेरै कार्यक्रमहरू छन्, तर एउटै विधिबाट सबै कार्यक्रमलाई फाइदा पुग्छ।
हजुर।
उदाहरणको लागि गर्भवती महिलाको 4 पटक परीक्षण गर्नुपर्छ भन्ने छ।
हजुर। हजुर।
त्यो परिवार स्वास्थ्य महाशाखाले कार्यक्रम सञ्चालन गर्छ, जिल्लामा कार्यक्रम छ। हाम्रो उद्देश्य के छ भने ती गर्भवती महिलाहरूलाई रक्त परीक्षण गर्ने उद्देश्य सँगसँगै 100% गर्भवती महिलाहरूले 4 पटक रक्त परीक्षण गर्नुभयो भने थाहा हुन्छ उहाँको टेस्टमा नेगेटिभ छ, पोजिटिभ छ। पोजिटिभ भयो भने बच्चालाई नसार्नको लागि हामीले कार्यक्रम गर्न सक्ने हो। त्यसरी इन्टिग्रेसन, मन्त्रालयभित्रको इन्टिग्रेसन, अन्तर मन्त्रालय इन्टिग्रेसन र यो कार्यक्रमको विस्तार। अहिले हेर्ने हो भने यो गर्भवती महिलाको एउटा पाटोबाट सर्ने, आमाबाट बच्चामा सर्ने कुरा गर्ने हो भने गर्भवती महिलाको गर्भ परीक्षण चाहिँ रेगुलर हामीले चाहे अनुसारको 100% पुर्याउन सक्यौँ भने आमाबाट बच्चा जुन जन्मिन्छ जन्मिँदै सङ्क्रमित भएर नजन्मिन सक्ने भयो, एउटा त्यो हो। दोस्रो चाहिँ जो उपचारमा आएका छन्, डायग्नोसिस भएका छन्, उहाँहरूलाई व्यवहार चाहिँ कस्तो गर्ने भने काउन्सिलिङ त्यस खालको हुनु पऱ्यो ताकि उहाँले अरूलाई नसार्नुहोस्। बाँकी रहे चाहिँ पोजिटिभ छन्, थाहा छैन, उहाँहरूलाई एवारनेस दिन पऱ्यो। र सर्ने भनेको त फेरि के हो, माध्यम तिनवटा, आमाबाट बच्चामा, अनि त्यसपछि यो यौन सम्पर्क, त्यसपछि रक्त परीक्षण। यी कुराहरूमा चाहिँ एउटा व्यक्ति चाहिँ सङ्क्रमित छैन भने उसले ध्यान पुर्याउनु पर्यो। यी सबै कुरामा गर्ने हो भने ब्रेक गर्ने धेरै चिजहरू छन्, त्यसमा हामीले ब्रेक गर्न सक्छौँ।
अब सबैको रक्त परीक्षण हुनुपर्छ भन्ने किसिमले जनचेतना अगाडि बढाइँदै गर्दाखेरि कस्ता किसिमका व्यक्तिहरू चाहिँ रगत परीक्षण गराउन आउने, सम्भावित अथवा असम्भावित होइन, जो पनि रहन सक्लान्, रक्त परीक्षण एचआइभीकै दृष्टिकोणबाट केन्द्रित रहेर हेर्ने हो भने चाहिँ कस्ता किसिमका व्यक्तिहरू आउने गर्दछन्?
जोखिम मैले अघि भने बेसी त जसलाई, किनभने धेरैलाई थाहा छ कसरी सर्छ भन्ने थाहा छ, भने जोखिम समूहमा रहेका मान्छेहरू नि बेसी आउने भयो र त्यो जोखिम व्यवहार गर्ने
जोखिम त्यसमा शिक्षित अशिक्षित सबैजना पर्ने भयो।
सबै, र त्यो जोखिम व्यवहार गर्ने जोखिम समूहमा रहने कुनै एउटा काम गर्ने व्यक्ति की पपुलेसन भन्छौँ हामीहरू, ती मान्छेहरूलाई शङ्का हुन सक्ने भयो, उहाँहरू आउन सक्ने हुने भयो।
शङ्का हजुर
जोखिम व्यवहार गर्ने भनौँ त्यो समूहमा पर्दैन। एक्जाम्पलको लागि मैले 3-4 वटा समूह भने ती जोखिम समूहमा पर्ने। एक्जाम्पलको लागि कोही चाहिँ कुनै सरकारी ओहदामा काम गर्थ्यो होला, उसले जोखिम व्यवहार गर्यो, मलाई सर्यो कि सरेन भनेर त्यस्ता मान्छेहरू पनि आउने हुने भयो।
हजुर हजुर
अब अहिले सबभन्दा बेसी चाहिँ को छ त, कुन समूहमा त्यो छ भन्दाखेरि चाहिँ झन्डै झन्डै 40% जति, मसँग तथ्याङ्क एक्ज्याक्टली त भएन, झन्डै झन्डै 15 वर्षदेखि 49 वर्षको उमेर समूहमा 34,000 भन्दा बढी मान्छेहरू सङ्क्रमित, 40,000मा भनेपछि ठुलो सङ्ख्या 15देखि 49 बिचको हुँदो रहेछ।
उमेर समूह
अब मैले अघि जोखिम समूह भने जोखिम समूहमा पर्न सक्ने पनि त्यही उमेर समूह, तपाईँले यो के अरे सेक्स वर्करको कुरा गर्नुहोस्, ड्रग लिने कुरा गर्नुहोस्, अनि लेबर बाहिरतिर काम गर्न जाने 80 वर्षको मान्छे त जाँदैन भने ती समूहमा चाहिँ यो बेसी, सबभन्दा बेसी देखिएको छ,
महिला पुरुष छुट्याउनु पर्यो भने पुरुषमा बढी।
पुरुषमा बढी देखिएको छ। किनभने धेरै जसो नेपालको कुरा गर्ने हो भने बेसी अब यो खासै एक्ज्याक्टली भन्दा पनि महिला यौनकर्मीहरू बेसी छन् भनिन्छ। एकजनाले धेरै पुरुषहरूलाई सार्ने भने कारणको हिसाबमा यो कारणले पनि पुरुषहरू बेसी देखिएको हुनसक्छ। एक दोस्रो चाहिँ यो सेवादेखि सेवा लिनेहरू बेसी पुरुष भएर पनि पत्ता लागेको हुन पनि सक्छ, तर पुरुषको सङ्ख्या अलिक बढी छ।
पीडित चाहिँ हुनुपर्ने महिला नै भयो होइन फेरि?
होइन, दुईजना पीडित त पुरुष पनि हुने भयो, महिला पनि। अब यो नेपालमा सबैमा हेर्ने हो भने अहिले आरक्षण किन चाहिएको, महिला त एक हिसाबले अलिकति डिप्राइभ छन्,
हजुर।
यो हामीले देखेकै हो। किनभने सरकारी कर्मचारीमा हेर्नु तपाईँले पुरुष बढी छन्, सञ्चारकर्मी हेर्नु त्यो त इन जनरल यो डेभलपमेन्टसँग जोडिएको कुरा पनि हो।
अब लगभग अन्ततिर छौँ मायाजी, अन्ततिर तपाईँले भन्नुपर्ने केही छन् भनेदेखि भन्न मन लागेका कुराहरू?
भन्न मन लागेका कुराहरू त अब कतिपय आइसके पनि होइन, जति पनि अब यो तपाईँहरूले यो स्टेजमा ल्याएर हामीलाई जानकारीमूलक कुराहरू जनता मार्फत पुर्याउन खोज्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र जसले पनि यो कार्यक्रम हेरिदिनु भएको छ, हेर्नुहुन्छ, उहाँलाई चाहिँ एचआइभीमा भेदभाव गर्ने चाहिँ आफैबाट व्यवहारमा चाहिँ सुरु गरौँ, लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभने अब एचआइभी भनेको अघि डाक्टर साहबले पनि भनिसक्नुभयो, त्यो रगत र सुई आदान प्रदान गर्दा मात्रै र सेक्स गर्दाखेरि मात्रै सर्ने हो। र यो मान्छे सामान्य आफ्नो गरेर काम गरेर खान सक्छ होइन, सँगै बस्दैमा, सँगै खाँदैमा, उनीहरूसँग जुठो खाँदैमा, यताउति गर्दैमा, काम गर्दैमा सर्ने रोग चाहिँ होइन।
हजुर।
ताकि आम जनताहरूले चाहिँ के बुझ्नुपर्छ भने आफैबाट भोलि यो ठाउँमा जो पनि हुनसक्छ, उहाँको परिवार पनि हुनसक्छ। म पनि मलाई पहिला लाग्ने थिएन कि म यस्तो छु यस्तो हुँला भनेर मैले सोचेको थिइनँ। त्यसरी त्यो हिसाबले लिनुपर्छ ताकि भोलि मेरो परिवारमा पनि कोही यस्तो आउला है भनेर त उहाँहरूले आफैमा एउटा सकारात्मक सोच ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। र यो जति पनि अब बालबालिका छन्, मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा चाहिँ सरकारको लेभलबाट चाहिँ
हजुर।
कति स्कुलमा गयो अब हामीले बुझ्छौँ होइन, नभनिकन एडमिसन गरौँ बच्चालाई, अब भोलि पर्सि लड्ला ओर्ला चल्दा घाउपटक लाग्ला अनि यताउति गर्दा सर्ला होइन।
हजुर।
अब भन्यो भने वास्तविकता अब लिँदैन कि कति कति ठाउँमा लिएकै छैन, लिँदैन पनि।
हो।
त्यस्तो हुँदाखेरि चाहिँ सरकारकै लेभलबाट एउटा सानो केयर होम जस्तो र ताकि उनीहरूलाई शिक्षा पनि त्यहीँ होस्। अब शिक्षाबाट वञ्चितै छन् भन्न त मिल्दैन होइन। अब यस्तो अर्गनाइजेसनहरू खोलेर उतो गर्नुभएको छ, तैपनि जुन सरकारी पहलबाट हुनुपर्छ त्यस्तो चाहिँ भएको जस्तो लाग्दैन कि मलाई।
त्यही पनि भेदभाव छ। हो।
यो पनि एउटा सरकारमा जस राज्यले एउटा गरिदिनु पर्ने उहाँहरूको कर्तव्य जस्तो लाग्छ। जब पनि अब एचआइभी बालबालिका छ उहाँहरूले नै एजुकेसन पाउनुपर्छ ताकि अरू बच्चाहरूसँग नै जनचेतना फैलाएर हुन्छ कि अब कसरी हुन्छ।
बच्चाहरूको सम्बन्धमा भयो यो चाहिँ होइन। र सँगै अब जो औषधि लिइरहनु भएको छ, सङ्क्रमितहरू हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ सरकारको तर्फबाट के भइदियो भनेदेखि अझ बढी सजिलो हुन्थ्यो होला।
हजुर, सरकारको तर्फबाट त अघि पनि भनिसकेँ मैले, अब औषधि त दिनुभएको छ, अब यही पनि सायद यो औषधि नभएको भए पनि हुन्थ्यो, गाह्रै हुन्थ्यो। अब औषधि सँगसँगै त्यही हो, अब डाइटको पनि अलिकति हुन्छ नि, यो यो खानु सबै भनेर उहाँहरूलाई डाइटको पनि अब उ गरिदिएसम्म अब काम गरेर खान सक्नेले त सक्छ होइन, अब सक्छौँ।
हजुर।
अब जुन अलिकति औषधि साइड इफेक्ट खप्न नसक्ने हुन्छ नि, जो सुतिरहेछ उसले काम पनि गर्न सक्दैन, उसलाई काम नगरी खान पनि पुग्दैन, त्यस्तो मान्छेलाई चाहिँ सरकारको पहलबाट अब हुन्छ नि उहाँहरूलाई उहाँहरूकै एउटा कुनै केन्द्र खोलिदिएर हुन्छ कि अब उहाँहरूले अब हुन्छ नि मासिक रूपमा केही उहाँहरूलाई एउटा भत्ता जस्तो दिएर त्यस्तो गऱ्यो भने चाहिँ अलिकति जे होस् सहयोग पाउँथ्यो।
हजुर।
जो कि अब
र यो आत्मसम्मान होइन, जुन हिसाबले तपाईँ अगाडि आउनु भएको छ, आफ्नो कुराहरू राख्नु भएको छ, सबैलाई एउटा प्रेरणाको रूपमा अगाडि बढ्नु भएको छ, हामी धेरै तपाईँप्रति आभारी छौँ। यो उपस्थितिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, तपाईँलाई धन्यवाद यहाँसम्म आएर दुई चार शब्द राख्न मौका दिनुभयो।
हस् डाक्टर साहब, यो उपस्थिति समयको लागि हामीसँग समय अभाव रह्यो। यो जानकारीमूलक कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू, हामी विश्व एड्स दिवसका सन्दर्भमा केन्द्रित थियौँ। डाक्टर यदुचन्द्र घिमिरे हामीसँग हुनुहुन्थ्यो। यस्तै गरी माया केसी जो एचआइभी सङ्क्रमित हुनुहुन्छ उहाँ पनि हामीसँग हुनुहुन्थ्यो। एचआइभी विश्व एड्स दिवसका सन्दर्भमा केन्द्रित भई आज हामीले कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।